हाम्रो ठुलो व्यापार घाटा पेट्रोलियम पदार्थ, आयातित पेट्रोलियम पदार्थको कारणले पनि छ। 2 खरबभन्दा बढीको पेट्रोलियम पदार्थ आयात हुन्छ, 40 अरबभन्दा बढीको एलपी ग्यास आयात हुन्छ। यसलाई केवल विस्थापित गर्न सक्ने भनेको हाम्रो विद्युतीय ऊर्जाले हो। त्यसैले यो असन्तुलित व्यापार घाटालाई समाधान गर्न र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकासमा ऊर्जाको भूमिका एक नम्बरमा हुन पुग्छ। त्यसैले अब जसले गाडी किन्छौँ, जुन स्तरका साना मोटरसाइकल होस् या मध्यम खालका कार जीपहरू होस् या सार्वजनिक यातायात ठुला बसहरू, सबै विद्युतीय गाडीको प्रयोग गरौँ र राष्ट्रिय अर्थतन्त्रमा योगदान गरौँ। यो आफैमा सस्तो छ। यसले अहिलेको संसारले भोगेको र हामीले पनि त्यसको प्रभाव भोगेको पर्यावरणीय जो एउटा नकारात्मक प्रभाव छ जलवायुमा आएको परिवर्तन, यसले वातावरणलाई स्वच्छ राख्न पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। र अब यसले चार्जिङ स्टेसनहरू खोल्दै जाँदा थुप्रै थुप्रै मान्छेहरूले रोजगार समेत प्राप्त गर्न सक्नुहुन्छ। स्वदेशी ऊर्जाको प्रयोग गरौँ, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गरौँ र सिङ्गो देशलाई चाहिँ एउटा स्वच्छ वातावरण सहितको समुन्नत राष्ट्र निर्माण गर्न सक्छौँ। त्यसमा यो आजको हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, जसले ऊर्जाको क्षेत्रमा, क्लिन इनर्जीको क्षेत्रमा विगत 25 वर्षदेखि काम गरेको छ, अहिले 25औँ वर्षको अवसरमा यो कार्यक्रम आयोजना गरिएको छ। म यो प्रवर्धन केन्द्रको खेलेको भूमिकाका निम्ति म बधाई भन्न चाहन्छु।